सामान हाल्दैछन्, सामान हाल्दैछन् माथि।
कहाँ हाम्रोबाट?
होइन, उ त्यो पल्लो दालको
ए
के थाहा होइन।
होला, कर्मचारीहरू सरुवा हुन्छन् केही पनि।
कर्मचारीले के भन्छ, यो गाडी चलाउँदो रहेछ, यसो हिँडे जस्तो छ। सामान हाल्दै
अरूको तरकारी बिहानै पाकिराखेको छ।
भइगयो। तरकारी पाकिरहेको छ, भात बसाल्दै मलाई एउटा रोटी हाल्दै भइगयो।
आमालाई दुध छ,
तरकारी
दुधसँग नुनिलो ढामी टडक्क तरकारीसँग काउली खानु क्या थोरै।
काउली झन् पर्रै गनाउँछ, रायो साग परै गनाइरहेछ, जे खायो त्यही गनाइदिन्छ।
काउली त भएको पनि
ऊ त्यो मुगार्ने त्यसै भन्थ्यो अघि छोरा।
ऊ मोटरको सा,
मटरको साग मिठै भएको छ भनेपछि।
त्यो मोटरको सा पकाइदिने थोरै।
ऊ त्यो जालगरीको बुढी त्यस्तै भएको रहेछ, यो हरै चल्दो रहेछ बिचरा।
कुन डाक्टर?
त्यो मुगर्ने
ए
उहीँ हस्पिटलमै थिए, त्यसको पालो आएकै थिएन।
हामीभन्दा अगाडि आएको त्यो सोझोलाई त्यस्तो गर्छन्
हामीभन्दा अगाडि होइन, त्यो पछि नै गएको थियो।
हो र।
हो, उसको बत्तीको पैसा पनि तिर्नुपर्ने, बरु तिरेर आउनु पर्ने रहेछ, यहाँ अलि छिटो हुन्छ, छिटै आयो भनेर आएको भन्थ्यो अर्काले।
उत्रै उत्रा रहन्, उत्रै उत्रा रहन्।
बोको त म के हिँड्थेँ ढामी मजाले अगा आरामले भलाद्मी भएर बस्यो।
चुडामणी बाख्रा देखेको भए जान्थ्यो, छैन नि त, लगेर गएकै आउनु गएको हुन्छ।
कहाँ हिँडे त?
कहीँ गएको
हिँड नि अघि उहाँ तल राणा पसलसम्म
बोको। हजुर भाउजू, दसैँको लागि
हो त।
गढीमै पूजा गर्न लिएर गएको। अब 86 भन्दा यता पूजै नहुने रे। हिजोमा
गढीमाईमा 5 वर्ष 5 वर्ष बलि चढाउँदा
मन्दिर पुर्याएर पनि फिर्ता गरेर लिएर आएको।
त्यहाँबाट तपाईँलाई माघे सङ्क्रान्तिमा हुन्थ्यो होइन?
हुँदो रहन्छ, 5 वर्ष हुँदैन अरे, 5
माघे सङ्क्रान्तिमा हुन्छ त।
हुँदैन रे, 5 वर्षभन्दा यता हुँदैन रे, अघि पछि दिँदैन भन्थ्यो।
वर्ष 5 वर्षमा बलि चढ्छ अरे, नभए चढ्दैन अरे। पोहोर चढाएको थियो नि त बलि, पोहोर हामी जाँदाखेरि बोका लगेको थियो नि।
ए पोहोर गएको हामी पनि।
अब 86 भन्दा यता छोड्न नि नमिल्ने, चढ्दा नि नचढ्ने रे।
अब यो के गर्नु?
अब के नि गर्ने, त्यसलाई पानी पारेको छैन, अब दसैँमा खाने नि पूजा काटेर।
अब यसलाई दसैँमा खाने।
अब यस्तो अब अर्को चढाइने भन्ने अनि त्यही हो।
86 सालमा चढाउनु पर्ने, अहिले होइन। अब 86 सालसम्म त यो कति बुढो हुँदैन।
बनाउँछ।
हाम्रो कमलको भाकल रहेछ, अनि कमलले ल्याएको, अब भएन यहीँ छोडेर गयो।
ए
कमलको छोराको भाकल थियो अरे र ल्याएको।
अब यो खाँदै गर्ने दसैँमा फेरि 86मा देखा जाए क्या, त्यतिखेर जुरो भन्ने गर्ने। अब
पोहोर हो त नि, पोहोर पूजा।
5 वर्ष 5 वर्षमा बलि चढ्दो रहेछ क्या त्यहाँ। उही बुढीलाई पनि थाहा रहेछ, देखिस् भन्दैछ।
तराईको मान्छे बिनेर थाहा।
त्यहाँ सोद्धाखेरि त
हामीले पनि सोधेको नि हिजो,
अब सोधेको हो, फेरि सोधेनछन्
सोधेको माघ महिनामा चढ्छ भन्थ्यो अरू अरूले,
अरूले भन् त्यहाँ। अब त्यो किन्ने ठाउँमा चाहिँ त्यही
होइन, तपाईँलाई माघे सङ्क्रान्तिमा चढ्छ अनि त्यो अर्को के रे, अनि अर्को के भन्छ नि, दसैँको फुलपातीको दिन हो कि नवमी के दिन चढ्छ सोधेको मैले त्यहाँ।
नवमीको दिन।
पोहोर हामी पनि गएको नि त, भाइले चढाउनु बोको पूजा लिएर गएको।
पुजारीले चाहिँ भन्नु अरे अब 5 वर्ष 5 वर्षमा बलि चढ्ने हो यहाँ, अरूले चाहिँ छोडिदिनु ल्याएको यहीँ छोडिदिनु भनेको थियो अरे।
त्यहाँ अरू अरूले त छोडिदिएर जानु सर भन्दै थियो नि भन्दा
पुजारीले चाहिँ भन्नु अरे नछोड्नु, तपाईँहरूको छोडेर भाकल बुझ्दैन, बलि नै चढाउनु पर्छ, अब 86 सालमा ल्याउनु भन्नु अरे।
बलि दिन चाहिँ
अब 86 गयो। मङ्सिरमा हो चढाउनु पर्ने।
यही माघमा पनि हुन्छ अरे 86 सालमा।
माघ एक महिना लाग्छ अरे मेला, माघ 1 गतेदेखि 30 गतेसम्म लाग्छ भन्थ्यो।
माघभरिमा हुन्छ अरे हुन चाहिँ, तर 86 सालभन्दा यता बलि चढ्दैन अरे। अनि अब किनिहाले, अब फिर्ता गर्न नि कसरी गर्नु, अनि लिएरै आएछन् क्या।
अब के हो?
यसो सम्झे बाबाले जहिले दसैँमा काट्नु भन्थे,
अब यस्तो गर्नु, यसलाई खसी पारिदिने अनि
खसी नपार्ने यत्तिकै बसिरहोस्, बोकै खान्छन् दसैँमा।
यत्तिकै बसिस्।
होइन, खसी पारेर त्यो
खसीभन्दा बोकै तिखबर हुन्छ मासु पनि मिठो, बोकैको मासु मिठो हुन्छ।
खसी पारे पनि केही हुँदैन, 4 महिना भएको पाठो अरे यो भन्छ, 4 महिना भयो बेच्दिनँ भनेको थियो अरे यसले ढिकी।
अब अहिले भएन, म अब पाँच उसमा लिएर आउँछु भनेर भनेपछि त भइहाल्छ होला।
त्यही गर्नु पर्ला।
कहाँ बैठेछ इमे?
ए खसी पारेपछि झन् घट्छ दुब्लाउँछ के।
खसी पार्ने भने त अचेलै पारिहाल्नुपर्छ यो ठन्डी बेलामा, गर्मी सर्मी पार्नु हुँदैन।
पर्दैन, ठिकै बोके खाइदिउँ न के।
हुन्छ बोकै भए पनि पोहोर बोकै राम्रै भएको थियो
झन् गजब चाहिँ हुन्छ।
कोही बोकै खाएर बाँधेर पाल्ने हो, बाख्रा लखट्दैन, बोकै पनि भइहाल्छ नि। बाख्रा लखट्नु थाल्यो भने गनाउने त हो नि।
दसैँसम्म त कसैले पाल्दैन भने आमा, दसैँसम्म त कसैले पाल्दैन आमा भन्छ।
एउटा जोडी लाएर पनि पाल्नु।
के हुन्छ भएन भने आनन्द।
अब बर्खा त बारीबारी घाँस हुन्छ, के नपाल्नु हौ त, आफ्नै बारीमा जति जोडा एउटा पाल्नु।
के गाह्रो छ एउटा मुला बाख्रा पाल्न के।
तर यसलाई जोडी चाहिँ लाउनुपर्छ, एउटा मात्रै पनि हुँदैन, घाँसै खाँदैन यिनीहरू।
ट्याक्क खाएर यसरी घर रुङ्दियो भने आनन्द भयो नि त।
चिसोमा उठाएर
अब के चिसो लाग्छ अब गर्मी,
अब गर्मी लाग्न थाल्यो।
भोज खान गएन।
फेरि प्रेसर बढेछ।
बढे त के हुन्थ्यो, घटेछ, 60 रहेछ अहिले,
170 थियो। प्रेसर ठिकै भनेर राख्दैन।
घटेछ।
80 कि 60 भयो।
अझै अब यो दबाई खाइसके, यो दबाई खाएर आउनु, दिनको दुईवटा गोटी खानु अनि आउनु भने,
त्यति हुँदा त म डक्टर डराइरहेको थियो। 10 एमजीको दबाई देखायो, भोलिदेखि 5 mg सधैँ खानुपर्ने।
दुईवटा खानु भने है।
आज त्यही दुईवटा भनेको त्यही हो क्या, हामी 10 mg दिएँ नि, 5-5 mg भए दुईवटा पर्थ्यो, 10 mg भएन एउटा,
त्यति एउटा दियो होइन कि अर्को पनि ल्याएको?
त्यही एउटा। अब भोलिदेखि कन्ट्रोल हुन्छ भने
अनि त्यो यहाँ उहाँको पसलको नखाँदा भयो त, त्यो नखानु नि,
त्यो दबाई लिएर जानुपर्ने छ, अस्तिको त्यो ऊ लानुपर्ने छ, त्यतिको भनेको पूर्जा
पूर्जा ब्लड चेकमा के आएको भन्थ्यो,
त्यो अस्तिको दबाई नखानु नि आउँछ। आमा, फेरि तपाईँ दुइटै खानुहुन्छ नि झ्यामझुम बनाएर, त्यो अस्तिको दबाई प्रेसरको नखानु नि।
हो, त्यो हटाइदिनु अहिले भयो।
हटाइदिने होइन, फेरि आउँदा लिएर आउनु भने।
एमजीकै देखाएको।
खाजा खान त मासु त नभए भोक लाग्यो होला।
खाजा के के दिन्छ कोही
के दिन्थ्यो त यो खाजा खाने बेला हिँडेको होला। अझ टिफिनमा दिँदैनन् क्या खाजा, पहिला टिफिनमा दिन्थे विद्यार्थी टिफिनमा हिँड्यो भनेर, अहिले स्कुल छुट्टी भएपछि दिन्छन् क्या।
कहिलेकाहीँ त दिन्छन्, लिएरै आउँछ, कहिलेकाहीँ त फेरि
छुट्टी भएर दिने
अहिले नि त्यस्तो नियम खै तँ त हामी म बसेतिर त्यो खाजा खाएर सबै विद्यार्थी हिँड्दा रहेछन्, पछिसम्म पढ्दैनन् भनेर अहिले लास्टमा छुट्टी हुने बेला दिन्छ।
त्यतिकै,
हो, टिफिनमा दिन्छन् खाजा।
कहिलेकाहीँ त लिएरै आउँछ।
सोध्नु तालिम परे हो त्यो त दिएर स्कुलको त्यस्तो खाजा हुन्न। कहाँ तालिम परे?
त्यही एउटा दाना स्याउ अनि एउटा सिङ्गडा भए पनि जे भए पनि, एउटा जुलपी भए पनि त्यही दिने हो स्कुलमा खाजा।
तालिममा हो त्यो, त्यही हो त, कहाँ तालिम गरेर आएको स्कुलमा त्यस्तो खाजा
ऊ अघि राजनलाई त्यस्तै दिएर
ट्रेनिङहरू पऱ्यो भने गोष्ठी सोष्ठी पऱ्यो भने।
हुँदैन। गोष्ठी तालिम त्यस्तो पऱ्यो भने दिने।
ए होमवर्क सिद्ध्याइस् बोक
अनि कराते गएन यो आज?
जान्न भने
ए
कहाँ हराएछ
काउ गयो,
दादा गयो?
काउ भइसक्यो, आज गयो।
बोका चाहिँ कसले हेर्छ बे?
यो त मसला कान्छी, मसला यो मासुमा हाल्ने मसला हो है लाठी, नचला नि,
त लाठी पो हो। ए
आमाको ठाउँ लगाएर टेबलमा लगाएर राख, लैजा लैजा
मेरो टेबलमा राख लैजा।
त नोकर पनि हो। ए
लैजा, आमाको ठाउँ टेबलमा लगाएर राखेर आइज ल, भोलि सुकाउनु पर्छ। सुकाएर पिसाएर ल्याएर बोकेर शनिबारे बोकिदिइहाल्छ नि, त्यही भएर ल्याएर आएँ। शनिबारे बोकिहाल्छ, त्यही भएर।
योभन्दा त खुल्ला जिरा अलि सस्तो पनि पर्छ होला है, बजारतिर राखेको हुन्छ नि थुप्रो थुप्रो बनाएर, के अरे धनियाँ थुप्रो।
जिरा चाहिएको छैन त, जिरा छ यहीँ। धनियाँ खुल्ला पाइन्थ्यो नि, बजार जान आफू नसके कति गइसक्यो भने
बजारमा त 150 रुपियाँ किलो दिँदो रहेछ।
ल्याउन जानु नसकेर 150 रुपियाँ।
यो कति प्याकेट आधी किलो पनि छैन होला,
400 ग्राम हो,
त्यही त थुप्रै त
400 400 800 ग्राम, 1000 ग्राम भए
अलि महँगै पऱ्यो नि यो, लोकलै धनियाँ पाइन्थ्यो 150 रुपियाँ बजारमा
200 भनेपछि 150 रुपियाँ किलो होला त्यसो भए बजारमा।
पाइन्थ्यो।
800 ग्राम 1000 ग्राम भए पो किलो हुन्छ। 800 ग्राम चाहिँ भुइँ त उकाएछ फेरि।
ए आज त खाएको खाइछ।
ए आज त खाइसक्यो त के, एउटा घोमकै खाइसक्नु आँटेको।
काकाले पिसाएर लिएर आउनुभएको।
ऐसे ल ल ल गाइज, आज बोको पनि मजाले आएको, झ्याप्पै काका कसैले आइसक्यो ल।
ए काका जानु के पिसाइदिइहाल्नु।
मकै पिसाएर ल्यायो होला।
ए के च्याख्ला खान?
होइन, गहुँ पिसाएर।
गहुँ।
ल गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।